भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।
नमस्कार, कालो सूर्यमा यहाँलाई स्वागत छ। कालो सूर्य कार्यक्रम तपाईँको कार्यक्रम, हाम्रो कार्यक्रम र हामी सबैको कार्यक्रम हो। यो कार्यक्रमले भ्रष्टाचार न्यूनीकरण गर्ने कार्यमा आफूलाई समर्पित गरेको छ र भ्रष्टाचार न्यूनीकरण नभएसम्म यो कार्यक्रम सञ्चालित भइरहन्छ। र हाम्रो उद्देश्य भनेको भ्रष्टाचार मुक्त समाजको सिर्जना गर्नु, अर्को अर्थमा भन्नुहुन्छ भने भ्रष्टाचार शून्य सहनशीलताको समाजमा सिर्जना गर्नु, अर्थात् भ्रष्टाचार शून्य सहनशीलताको सिर्जना गर्नु। र नेपाली समाजमा यो हुन्छ भन्ने कुरामा विश्वास त हामी छैन हामीमा, किनभने अहिलेको वर्तमानको परिप्रेक्ष्यमा हेर्दा सत्तामा बसेका सत्तासीनहरू सबै भ्रष्ट छन्, राजनीतिक कर्मीहरू सबै भ्रष्ट छन्, राजनीतिक नेताहरू सबै भ्रष्ट छन् र त्यो भ्रष्टाचारै भ्रष्टाचारको एउटा दलदलमा फँसेको यो अहिलेको वर्तमान सरकार स्वयं भ्रष्ट छ, असक्षम छ र कुनै पनि नीतिगत रूपमा निर्णय लिन सक्ने क्षमता पनि छैन। जसले जसरी कमिसन दियो त्यो कमिसनको आधारमा आफ्नो नीति निर्धारण गर्छ र त्यो नीति निर्धारणले देशलाई कति नोक्सान भएको छ भन्ने कुरा हामी आङ्कलन गर्न सक्दैनौँ। ठिक छ, राजनीतिक कर्मीलाई पैसाको आवश्यकता छ, तर यसको मतलब यो होइन कि देश नै तहस नहस गरेर चाहिँ हुने किसिमबाट कमिसन खानु निश्चित रूपमा राम्रो होइन र घुस खाएर चाहिँ नीति निर्माण गर्नु कुरो ठिक राम्रो होइन। र अहिले मौकामा चौका हाने भने जस्तो अहिले भूकम्पले पीडित क्षेत्रमा क्रियाशील व्यक्तिहरूलाई राहत दिनुपर्छ भन्ने नाउँमा एउटा नयाँ नीतिको चाहिँ निर्माण गर्न लागेको सरकारले, जो अत्यन्त गैरकानुनी, गैरजिम्मेवार र अनावश्यक छ भन्ने कुरा हामी तपाईँलाई बताउन चाहन्छौँ। त्यो के हो त भने अहिले भर्खरै सरकारले एउटा के नीति निर्माण गर्यो भने भूकम्प पीडित क्षेत्रमा घर भत्केका व्यक्तिहरूले जसले प्रमाणपत्र पाएको छ र त्यो प्रमाणपत्र पाएको व्यक्ति अथवा त्यो घरको व्यक्ति यदि चाहिँ ड्राइभर छ भने त्यो ड्राइभरलाई 500 ट्याक्सीको स्वीकृति दिने। काठमाडौँमा यति ट्याक्सी छ, यति गाडीहरू भइसक्यो, अब काठमाडौँको सडकमा गाडी गुड्न लायक सडकै छैन, सबै जाम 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 भइरहेछ। अब यो बखतमा सरकार के निर्णय गर्छ भने 500 ट्याक्सीलाई स्वीकृति दिने, फेरि 500 ट्याक्सी उसले बढाउने विचार गर्यो। र किन आवश्यकता भयो त्यो? अब यसको पछाडि फेरि अर्कै रहस्य छ। फेरि कस्तो किसिमको चाहिने मतलब के भने एउटा नयाँ नीति उहाँहरूले ल्याउनु भएको छ, डिलक्स, साधारण र अझ उच्च स्तरीय, 3 क्याटेगोरीमा ट्याक्सी भित्र्याउने चाहिँ नि योजना गर्नुभएको छ। 800 सिसीको जस्तो मारुति कार जस्तो, 1300 सिसीसम्मको अथवा अलिकति लग्जरियस कार, र 1300 भन्दा माथि सिसीको अझ विलासी कार। त त्यो किसिमको चाहिँ नि उहाँहरूले एउटा नीति निर्माण गर्नुभयो जो एउटा मौकामा चौका हानेर कमिसन खान तयारी हुनुहुन्छ। हेर्दा सबैलाई के भने ओहो हो त, कमसेकम घरबार विहीन भए, खेतीपाती गयो, तिनले त एउटा ट्याक्सीको स्वीकृति त पाउनै पर्छ। अहिले तपाईँको स्पष्ट रूपमा भन्नुपर्दा 57 सालदेखि आज ट्याक्सीको इजाजत दिन बन्द भएको छ नेपालमा, करिब 15 वर्ष भयो। 15 वर्षदेखि बन्द हुँदा पनि ट्याक्सी त छ्यापछ्याप्ती छ, कुनै सडक गल्लीमा ट्याक्सी नभएको त हामी देख्दैनौँ, ट्याक्सी अभाव भएको पनि देख्दैनौँ, बरु ट्याक्सी चाहिँ रोकिएर जाम भएको चाहिँ अवस्था हामी देख्छौँ। चौध बाटोहरूमा पेसेन्जर कुर्ने ट्याक्सीले लाइन लाग्दाखेरि चाहिँ तपाईँको गाडी राम्रो सुचारू रूपले चल्न नसक्ने अवस्था भएको चाहिँ हामीले देखेका छौँ। ट्याक्सी नभए चाहिँ छैन। काठमाडौँको प्रत्येक कुना काप्छा गाउँ घर अथवा टोलमा चाहिँ ट्याक्सीको पुगेको छ र ट्याक्सी प्रशस्त छ, तर पनि यो मौकामा ट्याक्सी स्वीकृति दिने सरकार निर्णय गर्छ। यो ठिक या बेठिक यो तपाईलाई जच्नको लागि नै हामीले यो कार्यक्रमलाई ल्याएका हौँ। यद्यपि न हामी ट्याक्सी स्वीकृति लिने मान्छे हौँ, न हामी ट्याक्सी स्वीकृति दिने मान्छे हौँ। एउटा ट्याक्सीको तपाईँको अहिले किनबेचमा 6 लाखको ट्याक्सी 12 लाखमा खरिद बिक्री भएको छ। भन्नुहोस् अब 6 लाख के हो भने ट्याक्सीको इजाजत हो। आज एउटा ट्याक्सीको इजाजत लिन 6 लाखको आवश्यकता रहेछ भन्ने कुरा स्पष्ट भइहाल्यो नि। अब 500 ट्याक्सीको कति भयो त? 3 अरब रुपियाँ, स्पष्ट छ। अब खाने कति कमिसन? 1 अरब रुपियाँ। हेर्नुहोस्, साह्रो हिसाब छ, केही कहीँ गएर चाहिँ हिसाब गर्नु पर्दैन। होइन भने हरेक ट्याक्सी चालकलाई थाहा छ, अहिले ट्याक्सी तपाईँको किन्न जाँदा ट्याक्सीको मूल्यभन्दा ट्याक्सी नम्बरको मूल्य चाहिँ बढी छ।
कालो सूर्य,
अब तपाईँको 500 दिने बित्तिकै त्यहाँ होहल्ला भइहाल्छ। अब यसमा पनि कोटा हुने भयो। माओवादीले कति कोटा पाउने, त्यसपछि कङ्ग्रेसले कति कोटा पाउने, त्यसपछि तपाईँको एमाले कति कोटा पाउने, र त्यसमा कुन चाहिँ मतलब कम्पनीलाई चाहिँ प्रायोरिटी दिने। अब मारुतिले चाहिँ सकेसम्म तपाईँको एउटा ढल्कै मजाएको छ, अरबौँ अरब रुपियाँ घुस दिएर तपाईँको मारुति मात्र मतलब के भनेदेखि गाडी काठमाडौँमा चाहिँ ट्याक्सीमा चल्यो। यहाँ चलेका चाहिँ मतलब के भने थ्री व्हिलर्सहरूलाई, 3 पाङ्ग्रेहरूलाई विस्थापित गरियो, कमिसन दिएर नीति बनाइयो, नीति परिवर्तन गरियो। त्यो सबैलाई थाहा भएको खुल्ला जानकारी हो। उनलाई त के भनियो भने त्यो विक्रम टेम्पो चाहिँ नि विस्थापित गरेर प्रदूषण मुक्त भयो। कसरी प्रदूषण मुक्त भयो? के विक्रम टेम्पोको चाहिँ नि मतलब के भने सब्सटिट्युट जुन चाहिँ ट्याक्सी आएको छ त्यसले चाहिँ प्रदूषण पारेको छैन। जनताले सस्तोसँगले चढाएका थिए, अब महँगोसँगले चढ्नुपर्छ। ट्याक्सीको भाउ हेर्नुहोस्, जहाँ जति जसले जतिले पनि हुन्छ। रात परेपछि डेढी त सरकारले स्वीकृति दिएको छ, तर तपाईँको 4 दोबर नदिकन चाहिँ ट्याक्सी पाइन्न। त्यो पनि मतलब के भने हामीले भोगिरहेका छौँ। त यस्तो स्थितिमा सरकारले के भन्छ भने 500 ट्याक्सी हामी स्वीकृति दिन्छौँ। होइन, अहिले 8 लाख घर क्षतिमा गएको छ। कि तपाईँ 8 लाख दिन्छु भन्नुहोस्, होइन भने तपाईँ 500 भनेको के एउटा के साँखुलाई मात्रै दिने? साँखु एरियामा 500 घर टुटेको छ। भक्तपुरलाई दिने, भक्तपुरमा मात्र 500 घर टुटेको छ। ललितपुरलाई दिने, ललितपुरमा मात्र 500 घर टुटेको छ। तपाईँको सिन्धुपाल्चोकमा गएर त हजारौँ हजार घर टुटेको छ। कसलाई दिनुहुन्छ तपाईँले? फर्स्ट कम फर्स्ट भनेको छ। के हो फर्स्ट कम फर्स्ट भने? तपाईँले फर्स्ट बनाए फर्स्ट हुन्थ्यो नि। त्यसैले यो नचाहिने चाहिने निर्णय गरेर, नीतिगत निर्णय गरेर तपाईँले एउटा झगडाको बिउ रोपण गर्न खोज्नु भएको छ। थोरै पैसा लिने मनसायले, थोरै कमिसन खाने मनसायले नीतिगत रूपमा निर्णय गर्दा तपाईँले एकदम आगोमा घिउ थप्नु भएको छ। यो झन् द्वन्द्वमाथि द्वन्द्व रहन्छ। अहिले तपाईँ के छ, बजारभरि गाडी छ, बजारमा 10वटा किसिमको चाहिँ मतलब के भने नयाँ ब्रान्डका चाहिँ गाडी आउँदैछ भनेर प्रचार भइरहेको छ, तर कुनै पनि त्यो चाहिँ गाडीहरू तपाईँको ट्याक्सीको लागि लायक हुँदैन। ट्याक्सीको लागि लायक भनेको मारुति मात्र देखिन्छ। अनि यो षड्यन्त्र त्यहीबाट सुरु भएको जस्तो लाग्छ। किनभने अरू अन्य चाहिँ गाडीको चाहिँ त्यो किसिमको चाहिँ स्ट्यान्डर्ड नै छैन, अलिक बढी स्ट्यान्डर्ड छ, अलिक घटी स्ट्यान्डर्ड छ। त्यसैले तपाईँले चाहिँ मतलब के भने जुन किसिमको एउटा नीति निर्माण गर्नुभएको छ ट्याक्सीको चाहिँ मतलब दिने, यो चाहिँ नि अत्यन्त यो समय सापेक्ष छैन र देशको अवस्था अनुसार छैन र तपाईँसँग मुलुकमा जति बाटो, जति किलोमिटरको बाटो छ त्यो अनुसार हामीलाई गाडीहरू बढी भइसकेको छ र त्यो तपाईँले रोक्नुपर्छ। तपाईँले के गर्नुपर्छ भने अहिले करिब करिब तपाईँ 200% गाडीमा तपाईँ राजस्व लिनुहुन्छ। तपाईँको बुद्धि थियो भने, एउटा नेपाल सरकारमा बस्ने व्यक्तिहरूको पदाधिकारीको बुद्धि थियो भने 50% कमसेकम तपाईँको सडक निर्माणमा लगाउने, 50% मात्र राजस्वमा राख्ने, अन्य खर्चमा राख्ने गरिकन त्यो राजस्वलाई विभक्त गरिदिएको भए आज तपाईँको चाहिँ मतलब के भने कमसेकम पनि केही नभए केही नभए 400 किलोमिटर चाहिँ मतलब बाटो बन्थ्यो भन्ने हामीले विश्वास राखेका छौँ। तर तपाईँको बाटो बनेको छैन। हेर्नुहोस् त, आज चिनले चाहिँ मतलब के भने एउटा यो रिङ रोड नबनाइदिएको भए चिन सरकारले आजभन्दा 30 वर्ष अगाडि हामी कुन अवस्थामा हुने रहेछौँ।
कालो सूर्य,
एउटा पुल चाहिँ बनाउनुको लागि जापान सरकार आउनुपर्छ यो देशमा, एउटा चाहिँ मतलब के भने कलभर्ट बनाउनुको लागि भारत आउनुपर्छ यो देशमा, अनि एउटा बाटो संरक्षण गर्न चाहिँ तपाईँको चाहिँ युरोपियन कन्ट्री आउनुपर्छ यो देशमा। अनि तपाईँ चाहिँ मतलब के भने विलासी गाडी मगाएर मतलब यो देशमा मतलब के भने चक्का जाम गराउनुहुन्छ अथवा चाहिँ बाटो जाम गराएर चाहिँ बस्नुहुन्छ। त्यसैमा तपाईँलाई आनन्द छ। फेरि किन चाहियो यो किसिमको चाहिँ अवस्था? त्यस कारणले हाम्रो भनाइ के थियो भने कुनै पनि गाडी तपाईँ मगाउनुहोस्, स्वीकृति दिनुहोस्, लाइसेन्स दिनुहोस्, तर त्यसमा उठे पैसा त वास्तवमा यो दुनियाँमा चाहिँ मतलब के भने हामी कहाँ जति ठुलो चाहिँ मतलब के भने मोटरको चाहिँ नि राजस्व कहीँ पनि छैन। विश्वमा प्राय यो गाडी भनेको अत्यन्त आवश्यक भित्र पर्छ, यो आवश्यक तत्त्वभित्र पर्छ अथवा अत्यावश्यक तत्त्वभित्र पर्छ, किनभने यो मानिसको जुत्ता जस्तै हो, खुट्टा जस्तै हो, एक ठाउँबाट अर्को ठाउँ पुर्याउने यसलाई चाहिँ व्यक्तिको चाहिँ मुभमेन्टमा मतलब साथ दिने माध्यम हो। यो सम्पूर्ण चाहिँ देशमा धेरै देशमा फ्री अफ कस्ट अथवा लागेको कस्ट भने बहुत न्यून कस्ट लागेर चाहिँ भित्राइन्छ भने हामी कहाँ 210% चाहिँ मतलब ट्याक्सबाट चाहिँ गाडी मगाउनुपर्छ। यो विश्वमा कहीँ पनि यतिको चाहिँ ट्याक्स छैन। भारतमा चाहिँ तपाईँको चाहिँ मतलब 10 लाखमा बनेको गाडी यहाँ आइपुग्दा चाहिँ 30 लाख पुग्छ भने यो देशमा कसरी मेन्टेन गर्ने? यहाँको आर्थिक अवस्थालाई किन शोषण गर्नुहुन्छ, किन शोषित बनाउनुहुन्छ र तपाईँ किन शोषण गर्नुहुन्छ तपाईँको 2 रुपियाँ फाइदाको लागि? यदि जनतालाई तपाईँले यो आयात गर्न छुट गर्नुभयो भने त्यो जनताले गाडी चढ्ने सट्टा इन्डस्ट्री खोल्थ्यो होला, उसले इन्डस्ट्रीमा लगानी गरेर केही उत्पादनमूलक चाहिँ कार्य गर्थ्यो होला। तपाईँ जब गाडीलाई स्वतन्त्रपूर्वक झिकाउने स्वीकृति दिनुहुन्छ तब तपाईँ इन्धन पनि तपाईँले दिनुपर्छ, तपाईँलाई अर्को एउटा बर्डन तपाईँलाई हुन्छ। त्यो कुरो किन बुझ्नु भएको छैन तपाईँहरूले? त्यस कारणले गाडी चाहिँ नि मतलब के भने जबसम्म तपाईँले बाटो निर्माण गर्नुहुन्न, जबसम्म पूर्वाधार तयार गर्नुहुन्न, तबसम्म गाडीको चाहिँ नि आयातमा नियन्त्रण गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ र हाम्रो बुझाइ छ। र उनलाई त बेला बेलामा तपाईँहरू 20 वर्ष गाडीलाई विस्थापित गर्ने नियम बनाउनुहुन्छ, त्यो चाहिँ गाडीको कम्पनीसँग घुस खाएर अनि पुरानो गाडीलाई चाहिँ फ्याँक्नुहुन्छ र नयाँ गाडी ल्याउनुहुन्छ। तर तपाईँलाई यो थाहा छैन कि पुरानो गाडीको चाहिँ अस्तित्व अझ चाहिँ मतलब के राम्रो हुनसक्छ भन्ने कुराको तपाईँलाई सम्झना छैन, ज्ञान छैन। जति पुरानो गाडी चलायो त्यति चाहिँ राम्रो हुन्छ, देशमा चाहिँ मतलब के भने तपाईँको चाहिँ आर्थिक अवस्था सुध्रिन्छ भन्ने कुराको जानकारी छैन। मात्र तपाईँहरूलाई कमिसन चाहिएको छ, 20 वर्ष गाडीले विस्थापित गर्नु परेको छ। तपाईँ इन्डस्ट्री खोल्नुको लागि अनेक किसिमका यस्ता नीति बनाउनुहोस् न, विलासिताको लागि अनेक नीति बनाउनुहुन्छ र मतलब के भने गाडी चाहिँ नि आयात गर्ने अनेक किसिमको नीतिहरू निर्माण गरेर जनतालाई चाहिँ तपाईँको चाहिँ शोषण गर्नुहुन्छ। र जनता त के हो, नीति अन्तर्गत चल्ने एउटा निरीह प्राणी हो, जसलाई तपाईँले जस्तो देखाउनुहुन्छ त्यस्तै गर्छ। त्यसैले तपाईँले उद्योगमा लगाउन चाहनुहुन्छ भने उद्योगमुखी हुन्छ जनता, तपाईँ विलासमुखी बनाउन चाहनुहुन्छ भने विलासमुखी हुन्छ जनता। तपाईँले जस्तो बाटो देखाउनुहुन्छ त्यस्तै हुन्छ। तपाईँ भने अभिभावक हो, सरकार भनेको जनताको अभिभावक हो। अभिभावकले जुन बाटो देखायो केटाकेटी बच्चाले त्यही गर्छ भने जस्तै हो। त्यस कारणले हामी तपाईँलाई के अनुरोध गर्छौँ भने अलिक दूरदर्शिता युक्त चाहिँ मतलब नीतिहरू बनाउने गर्नुहोस्, पछिसम्म तपाईँको नीतिले काम गर्न सकोस् ताकि देशको फाइदा होस्, जनताको फाइदा होस्, तपाईँ आफै स्वयंलाई फाइदा होस्। त्यस कारणले चाहिँ नि यो गाडी मगाउने कार्य बाटो बनाएर मात्र गर्नुहोस्, यो पहिलो हाम्रो अनुरोध हो। दोस्रो, तपाईँले भएको ट्याक्सीलाई राम्रो किसिमबाट सञ्चालन गराउने व्यवस्था गर्नुहोस् अनि नयाँ ट्याक्सीको चाहिँ नि मतलब के भने लाइसेन्स दिने निर्णय गर्नुहोस्। होइन भने तपाईँले यो 8 लाख जनताहरू अहिले चाहिँ घरबारविहीन भएको अवस्थामा 500 तपाईँले ट्याक्सीको स्वीकृति दिएर उहाँहरूलाई राहत पुग्दैन। उहाँहरूलाई राहत दिन तपाईँले खोज्नु भएको होइन, तपाईँले कमिसन पचाउन खोज्नु भएको हो भन्ने हामीलाई लागेको छ। त्यस कारणले यो गाडीको विषयमा हामीले धेरैचोटि बोलिसक्यौँ। गाडी तपाईँले नियन्त्रित अवस्थामा मगाउनुपर्छ र बाटो बनाउने तपाईँको कार्य चाहिँ अगाडि नबढेसम्म गाडी मगाउने कार्य रोक्नुपर्छ भन्ने पनि हाम्रो भनाइ छ। र आज समयले पनि हामीलाई बिदा दिएको छ। यति भन्दै भोलि फेरि अर्को विषय लिएर हामी उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।